सिक्टाको कुनै कन्ट्रिब्युसन छैन लाइनमा।
पानी देख्ने युज गर्नु नपाउने।
यसमा भत्कियो भने फेरि उनलाई क्षति हुने, भत्कियो बिग्रियो भने त उनलाई क्षति हुन्छ, त्यो स्थिति पैदा हुन्छ।
यहाँ
यो गाडीलाई अगाडि सर्ने हुन्थ्यो नि,
यता सुन्नुहोस् है। पोहोर हामी प्रधानमन्त्रीसँग आउँदा पनि यही हेर्दै गयो गाउँ मान्छेहरू।
सकेपछि यो राष्ट्रिय इस्यु भएको पोइन्ट भनेको यहाँ 7 मिटर भत्किया थियो सर, 7 मिटर भत्किया थियो।
यही हो।
हामीले यसलाई चाहिँ 2 मिटरको प्यानल अर्को
हो।
पुरानोमा हामीले सुधार के गर्यौँ भने 4.5 हरेक वर्ष
20मा गरे।
यहाँसम्म आउँदा
पोहोर हामी आउँदा
उता भत्केको होइन, कटिङमा
माटो ल्याउने त्यो मिसाइदिने त्यही नै। यसैमा काटेर बनाउनु
1500 मिटर
जम्मा 1500 सिद्धियो।
दुई साइड
यता सबै फिलिङ गर्नु
यो यसमा भित्र हाल्नुपर्ने, यो ड्राई जाँदैन। हामीले उतातिर पहिलो 500 मिटरमा गरेको 2500को पानी आयो, 2300को पानी आयो, फेरि तेस्रोचोटि हाल्नु। त्यो पटक पटक हाल्नु पर्दाखेरि
त्यस्तो खुट्टाले ल्याएर
माथिबाट माथिबाट
त्यतिकै हाल्ने
लिक्विड
जति जान्छ राम्रो मेटेरियल तल जाओस्।
लिक्विड उ गरेर
यसमा मेसिन
चलाउने भनेको जस्तै तपाईँले 1 मिटर क्युब चलाउनु न, 1 मिटर क्युब के फरक पर्छ?
मैले गर्ने नै त्यही हो। म अलिकति अगाडि घनमिटर जति जान्छ भनेर अनुमान गरेको थियौँ, 80 घनमिटर भयो।
हो,
त्यो चाहिँ एकदम भित्रपट्टि पानी पाउने ठाउँमा धेरै ठुलो भाङ छ, यो अडिया छ, कुनै बेला यहाँ अलि लोड धेरै पऱ्यो भने कोल्याप्स हुन्छ, तल भरिएन भने। यस्तो
नेपालमै राम्रो हुन्छ, पुरा हालेको छ, यो फुटालेर तानेर
फकाऊ बर्दिया चाहिँ माटी लानु, बर्दिया किसान पैसा।
जहाँ जहाँ समस्या त्यहाँ लिएर एउटा त यही हो, तरिका हो।
म पनि आएँ नि।
न त फेरि हामी यो गऱ्यो यहीमै बस्ने होइन।
मैले त्यो
फेरि गरिहाल्यो।
अब गर्ने ठाउँमा पनि क्रमशः यस्तो फेरि यहीँ राख्ने, ड्रेनको पानीलाई उता नबगाउने, यहीँ हालिहाल्ने, त्यो सुधार चाहिँ गरेर यहाँ गर्नुपर्ने। यो वर्ष हामीले गरेको पहिला 3टा प्याकेज हामीले कन्ट्र्याक्ट लगाएको भनेको मात्रै आधा भत्किएको भएर आधा टुटाएर फालिदिएर नेक्स्ट आधा पछि आरसिसी गरेको थियो, त्यो भएर त्यो नदेखिएको, त्यो दुईचोटि गरेको।
भनेपछि त्यो छतहरू राख्ने छतहरू छ कि छैन त्यहाँ?
हजुर,
यता त छ।
देखिएन यहाँ।
छ यो दुईचोटि यो तलपट्टि एकचोटि गरेको माथि, जस्तो यो वर्ष त्यो भत्किसकेको थिएन,
यो पछि हामीले फेरि मर्मत
अस्ति हामी आउँदा थिएन, हो बर्खा पछाडि भत्कियो।
बर्खाभन्दा अगाडि, बर्खा पछाडि भत्कियो। भएर माटो गयो भने हरेक वर्ष
डाँडाबाट पाल पर्दै रहेछ, यस्तो माटो पो डाँडाबाट यहाँ आउँछ अनि विचित्र छ त्यो।
अब हामीले काम
भ्वाङ छ, त्यही भएर पानी यतै हाल्नु पऱ्यो भन्न खोजेँ कि मैले। पानी यतै हालिदिउँ न।
त्यसले अरू भोल्युमलाई लुज गराउँछ।
पहिला पहिला उता पानी हाल्ने भन्दा पहिला यता पानी हाल्नु पऱ्यो।
म सरलाई म त ट्र्याक्टर नै जेनेरेटर लोड गरेर लिएर आउँछु भनेको थिएँ, मोटर चलाउनलाई सरले भने जस्तो।
ट्र्याक्टरमा हालेर ट्र्याक्टर पानी यहाँ छ, केही नगरेको पानी
यसको सबै नसुनेको तिनवटा, यो समेत तिनवटा बर्खाको
यहीँ पानी हालौँ भन्छु कि। यो वरिपरि पानी हालेपछि यो लाग्ने माटो राख्दै
अनि तपाईँ यहाँ चाहिँ 2-3 क्युमेस पानी बगाइराख्ने, त्यसले त भत्किहाल्दैन।
बगाइराख्ने, त्यही पानी
उनीहरू यताको चाहिँ ब्यालेन्स हुन्छ र जहाँ जहाँ हुँदै गर्छ त्यो अघि
ब्यालेन्स हुन्छ।
पाल पर्दै जान्छ, पाल जहाँ जहाँ पानी हाल्दै जाने।
सचिवजीले भन्नुभएको छ पाल फाल्दै रेगुलर नरोकेर गऱ्यो भने कहाँ थाहा हुँदैन, पानी चलिरहेको सानो मात्रामा।
चलिरह।
हो,
भने यहाँ
पानी उहाँदेखि बोकेर ल्याएर यो सम्भव छैन। यो त
उहाँले अघिदेखि मलाई त्यो भन्नुहुन्थ्यो, त्यो ठिकै जस्तो लाग्छ।
म त चलाउनै पर्छ गर्ने भनेपछि सर
तर त्यो चलाउने वातावरण बन्न पर्यो फेरि।
फिलिङ ठाउँमा यो लिकेज 50 लिटर पानी मात्रै लिकेज भयो भने पनि कन्फर्म पल्टिन्छ। त्यसमा हामी
जो पानीले अब यो सिक्टा नै क्वेसन खडा समेत गरे, त्यो पानी चलाएको मङ्सिरदेखि हो। मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, भाद्र, साउन, भदौमा आएर भत्किएको हो क्या सर यो।
साउनमा भत्किएको
भने त्यति बेला त्यो पानी ठिकैको छ, मङ्सिरदेखि पानी चलाएको हो कि हो।
4-5 किलोमिटर
4-5 क्युमेस पानी हामी जो चलाएका थियौँ त्यो पानीले भत्किएको त त्यो पानीले भत्काएको होइन सर, बर्खाले भत्काएको हो क्या त्यो।
बर्खा
रियल्ली भनेको यो नहरको सन्दर्भपछि अब अरू धेरै प्रश्नहरू उठे, तर सवाल के थियो भने त्यो नहरको पानीले भन्दा बर्खाको पानी प्लस भएको हुनाले मात्रै त्यो भत्किएको अवस्था थियो।
स्याचुरेसन पोजिसन बर्खापछि।
हो।
सबै खालको फोटो आइसक्यो।
सबभन्दा पहिलेको नहरहरू बनाउँदाखेरि नै पारीको नहरको त मैले भनि पनि सकेँ। एक घोल माछा गयो यार यहाँ।
कति ठुल्ठुलो पुललाई हेरेर हिँड्नुपर्छ, नहर त हेर्नै, नहरलाई त हेर्नै हुँदैन।
आफ्नो अगाडिको बाटो मात्रै हेर्ने, बाटो मात्रै यताउता पनि हेर्नुपर्छ, बाटो मात्रै हेऱ्यो भने पनि गाह्रो हुन्छ, अलि यताउता हेर्नुपर्छ। खै हाम्रो सञ्जीव कता जानुभयो मान्ने कि?
45 किलोमिटर 250 मिटर मूल नहर सिद्धिसकेको छ। त्यसपछि यो छ, यसको 75 अरब 2 करोडको गुरु योजना स्वीकृत भएकोमा एकदम सुरक्षित भएको स्थिति छ। तर हामीले गर्नुपर्ने नदी नियन्त्रण थुप्रै छ। पालिका अध्यक्षसँग छलफल पनि गऱ्यौँ एक राउन्डमा, त्यसबाट बेनिफिट पाइएन भन्ने गुनासो छ र त्यसमा चाहिँ स्पेसली त्यसपछि चाहिँ यो कचनापुर क्षेत्रमा
अनि त्यो चाहिँ निकुञ्जवालाले झन् पानी तार बार लगाएपछि।
मुख्यमन्त्रीज्यूले के भन्नुभयो भने जिल्लामै एउटा कार्यक्रम गर्नुहोस्, एक्लै एक्लै सोद्धा तपाईँलाई कसैले स्वीकृति दिँदैन।